देशमा रक्तचाप नहोस्, सुशान्ति होस् र समयमा चुनाव होस् र बालेनको अलिकति ग्रह दशा त्यस्तै किसिम भएका कारणले गर्दाखेरि ती ग्रह दशाहरू काट्युन् र त्यस्ता व्यक्ति पनि एकचोटि नेपालमा हैन चाहिँ प्रधानमन्त्री जस्ता सिटमा गएर यो देश बनोस् भन्ने मेरो भावले म त्यो पूजा गर्न जाँदैछु।
हो। गुरु हजुर। गुरु ठ्याक्कै भन्नुहोस्, तपाईँले रवि लामिछानेलाई छुट्नको लागि चाहिँ तपाईँले पशुपतिमा त्यो चिसो मौसममा गएर पनि पूजा गर्नु भएको थियो रिहाईको लागि, कि बालेन शाहलाई प्रधानमन्त्रीको लागि ग्रहदशा शान्तिको लागि त्यो गर्नुहुन्छ तपाईँ?
हो, म गर्दैछु त, मैले भनिहालेँ नि तपाईँलाई, यही 4 गते, माघको 4 गते तपाईँहरू आउनुहोस् न।
के त बालेन शाह प्रधानमन्त्री हुने अवस्था छैन र यत्तिकै सहज तरिकाले बालेन शाह प्रधानमन्त्री बन्ने अवस्था छैन?
त्यही नभएर त म पूजा गर्न जाँदैछु त।
होइन, कस्तो ग्रहदशा छ?
होइन, उहाँको अलिकति मङ्गल र शनिको ग्रह चाहिँ अलिकति उच्च भएका कारणले गर्दाखेरि मैले तपाईँहरूकै क्यामेरा मार्फत भनेको थिएँ, एक वर्ष चाहिँ बालेनको अलिकति ग्रह नराम्रो छ होइन, उहाँलाई पितृशोक पर्ने योग छ भनेको थिएँ। साँच्ची नै पितृशोक परे पनि होइन, र एक वर्ष पितृशोक परेको एक वर्षसम्म उहाँको त्यति राम्रो दिन छैन होइन।
हो।
त्यसैले त्यो दिनहरू त्यो
तर यतिखेर त राजसभाले त देशको भावे प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ, प्रधानमन्त्री घोषणा गरिसकेको छ त।
हो, त्यसैले त त्यो सफल होस् होइन, ती ग्रहहरू चाहिँ काट्न सकौँ भन्नको लागि नै पशुपतिमा गएर फेरि पवित्र संसारको एउटा पवित्र स्थान पशुपतिको बागमतीमा गएर उहाँको ग्रह दशा काट्दैछु भनेको।
हो।
त्यो पनि औँसीको दिनमा
ठ्याक्कै भन्नुहोस् अब के, हजुर के ठ्याक्कै भन्नुहोस् अब तपाईँ बालेन शाह प्रधानमन्त्री बन्छन्?
मैले त्यो गरेँ भने बन्छ,
बालेन शाह प्रधानमन्त्री बन्छन् ढुक्क होइन, 100% बन्छन्, यसमा दुई मत छैन।
100% बन्छन्, दुई मत छैन। त्यो चाहिँ मैले पूजा गर्नु पर्यो है।
होइन, अहिले त प्रधानमन्त्री त जनमानसले सर्वसाधारणले भन्न थालिसके। तपाईँ त एउटा आध्यात्मिक व्यक्ति, तपाईँ पनि हुन्छ नि आध्यात्मिक ज्ञानबाट हेरेर भन्नुभयो कि कसरी भन्नुभयो तपाईँले?
मैले आध्यात्मिक ज्ञानबाटै हेरेर बालेन शाहको ग्रह दशा अलिकति नराम्रो छ होइन, त्यसैले त्यो बालेन शाहलाई लाउने दोषहरू जनताको नजरबाट जाओस् र उहाँ जस्तो मान्छे एकचोटि यो देशको प्रधानमन्त्री बन्नुपर्छ भन्नैको लागि म यही 4 गते, त प्लिज तपाईँहरू पनि आइदिनु होला है, यही 4 गते म पूजा गर्दैछु।
हो। हो।
बागमतीमा त म 2 गतेदेखि गएर बस्छु, पशुपतिमा त गुफामा, तर 4 गते बिहानै चाहिँ म त्यहाँ पूजा स्टार्ट गर्छु।
हो। हो। होइन, कतिले भन्दैछ नि बालेन शाह प्रधानमन्त्री बन्नै सक्दैनन्, उनी भनेका महानगरपालिकाका मेयर हुन्, त्यो पनि बन्द कोठाभित्र कालो चस्माभित्र राजनीति खेल्ने व्यक्ति देशको प्रधानमन्त्री देश सम्हाल्नै सक्दैन भन्छ नि त, सम्हाल्न सक्दैन रे देश।
होइन, त्यो मान्छेको भनाइ हो होइन। रासोपाको जुन अहिले जति पनि फ्यानहरू जनता रासोपा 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 भनेको छन् नि, त्यो नहुन् भन्ने यिनीहरूको भित्री एउटा चाहना पनि छ र संसद बिउजाउने ठुलो खेल भइराखेको छ हेर्नुहोस् है होइन।
हो।
त्यो नहोस्, त्यो नहोस् भन्नकै लागि तपाईँहरूको क्यामेरा मार्फत नै म जानकारी दिन्छु र तपाईँहरू पनि उपस्थिति हुनुहोला।
हो।
यही आउने माघ 4 गते औँसीको दिन होइन, म एउटा ठुलो पूजा पशुपतिमा गर्न जाँदैछु, जसले
हो। हो।